किन यहाँ आइन जान्न चाहन्छस् त? तैँले मसँग सोधिस् केही कुरा? मैले तँलाई कहिले पनि नराम्रो होस् भन्ने सोचिनँ। मलाई मुना विधवा हुनुसँग कुनै आपत्ति होइन, तर रोगले, क्यान्सर जस्तो रोगले थलिएकी केटीलाई छोड्दे बाबु मात्रै भनेकी हुँ। तैँले मेरो कुरा सुनिनस्, बाउको कुरा मात्रै सुनिस् र यहाँ आइस् त, मलाई छोडेर आइस्। कसरी सकिस् तैँले? हँ? तैँले आफ्नी आमालाई छोडेर यो एकान्त ठाउँमा आएर बस्ने कुरा कसरी सोचिस् र यहाँ आइस् त? तैँले मलाई कहिले आमा आउनुहोस् भनिस्? भनिनस्। मैले आउन चाहेकी पनि थिइनँ, तर म आमा हुँ। नचाहँदा नचाहँदै पनि मेरो दिमागमा हरपल तेरै कुरा खेलिर तेरै याद आएर तँलाई थाहा छ? थाहा छैन तँलाई केही पनि। म ऊ त्यो रुखको पछाडि बसेर तैँले गरेको यो मेहनत हेरिरहन्थेँ। तँलाई भोक तिर्खाको ख्याल थिएन, तर मलाई ख्याल थियो। तेरा हरेक गतिविधि म त्यहाँ लुकी लुकी हेर्थेँ। आमा हुँ म, तेरो आमा हुँ। तैँले पराई ठाने पनि एउटा आमाको मनले सन्तानलाई यसरी एक्लै छोड्न सकेन। आज पनि तैँले बोलाएको होइनस् मलाई। हारे म तेरो जितको अगाडि, एउटा आमा हारी रही। त भोकै छस् भनेर खाजा बोकेर आएको।
खाजा त ल्याउनु भयो आमा, तर
बुझ्दैनस् तैँले एउटा आमाको मनोदशा, बुझ्दैनस्, कदापि बुझ्दैनस्।
पहिला औषधि कुट्ने हातहरूले अहिले किन विषका लहराहरू कुट्दै हुनुहुन्छ र आमा? पहिला अमृत खुवाउने हातहरूले अहिले किन विषका लहराहरू कुट्दै हुनुहुन्छ आमा?
कति सजिलै भनिस् चन्द्रे तैँले, आमाले मलाई विष खुवाउन सक्छ भन्ने कुरा पनि सोच्न थालिस् तैँले। एउटा कुरा त स्पष्ट हो, तेरी आमाले हिजो पनि विश्वासका साथ माया घोलेर अमृतका लहरा नै घोलेर खुवाउँथे तँलाई। कुरा बुझिस् नि? आज पनि मैले विषका लहरा छोएकी छैन, कुटेकी छैन। र एउटा कुरा याद राख् त, सबै हरिया लहराहरू विषादी हुँदैनन्।
अनि सबै सेता लहरा औषधि पनि त हुँदैन आमा।
भ्रममा छस् त।
म भ्रममा होइन आमा, तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँले एउटा हातले विषका लहरा घोटिरहँदा कुटिरहँदा अर्को हातले किन रोक्न सक्नुहुन्न आमा? एउटा हत्केलाले अर्को हत्केलालाई किन रोक्न सक्नुहुन्न? आफ्नो जन्म दिएको छोरालाई मैले यो विष लगेर खुवाउनुहुन्न भन्ने सोच तपाईँबाट कहिले जाँदैन आमा।
चुप लाग त। जे पायो त्यही बोलेर आफ्नी आमाको ममतामाथि प्रश्न नउठा चन्द्रे त। मैले अघि भनिसकेँ, म रहरले होइन ममताले डोर्याएर आएकी हुँ।
म पनि त रहरले होइन यहाँ आएर बसेको। मेरो मनको कुरा कहिले बुझ्नुभयो? कहिले सोध्नुभयो? माया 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 यही हो माया। आफ्नो छोराको मनमा के हुन्छ भन्ने कहिले सोध्नुभयो आमा? आफ्नो छोराले के सोचिरहेछ, के गरिरहेछ कहिले सोध्नुभयो? खाना दिनु मात्रै माया होइन आमा। आफ्नो छोराको पनि इच्छा आकाङ्क्षा हुन्छ, के सोच्दैछ हुर्किसके अब म। तपाईँको लागि सानो होला, तर दुनियाँको लागि नि दारी जुगा फुलिसके आमा, दारी जुगा। अब कहिले गर्ने मैले?
कहिले बन्छ मेरो घरबार?
ठुलो भएछस् त
भए अब ठुलो भए, दारी फुलिसक्यो, ठुलो भए त अब आएर त्यहाँ सिमलको फेदमा लुकेर हेर्दाखेरि आएर टेक्न सक्नु भएन।
म मायामा यति अन्धो भएछु नि, म यति ठुलो भएको कुरो पनि ख्यालै भएन। मैले सधैँ छोराछोरीले राम्रो गरून्, उन्नति गरून्, भोको नरहुन्, रोग नलागोस्, यही सोचे। तर तिमीहरूको मनको कुरा नसोधेकै हो मैले। म चुकेछु चन्द्रे। आमाले असल गरी खराब गरी विष खुवाई अमृत खुवाई भन्ने भ्रममा रुमल्लिस् त।
चन्द्र ज्वाइँ होइन सम्धिनीज्यू, यहाँ त हजुर रुमलिनु भएछ, कुहिरोको काग झैँ। तपाईँ यसरी रुमलिनुहुन्छ भन्ने मैले त सोचेकै थिइनँ।
सम्धिज्यू, कुहिरोभित्र काग करायो भन्दैमा रुमल्लिएको नठान्नु होला। आजसम्म कुनै काग कुहिरोभित्र हराएको भने छैन। जब आफ्ना बच्चाहरूमाथि खतरा आइलाग्छ नि, तब काग आफ्ना बच्चाको सुरक्षाको खातिर ठाउँ खोजी गर्ने क्रममा कुहिरोभित्र पसेर कराउन सक्छ। त्यसलाई रुमल्लिएको भन्दैनन्।
तर आमा, कुहिरोभित्रको त्यो बसाइ सुरक्षित हुँदैन आमा। न आमाको लागि सुरक्षित हुन्छ त्यो, न बचेराको लागि।
तर आफ्नो बच्चाको लागि कुन ठाउँ सुरक्षित छ वा छैन भन्ने कुरा आमाले पहिले नै अनुमान गरेर कहाँ लगेर आफ्ना बच्चा राख्ने र कुन ठाउँमा कुन तरिकाले राख्ने भन्ने कुरा पहिले नै तय गरिसकेकी हुन्छ। बच्चाहरूमाथि सङ्कट नआओस् भनेर, बाजले आक्रमण नगरोस् भनेर कतिपय अवस्थामा आमाले आफ्ना बच्चाहरूलाई कुहिरोभित्र नै पखेटाले छोपेर राख्नुपर्ने हुन्छ।
तर सम्धिनीज्यू, यहाँ त कुहिरो पनि फाटेन र कागले बचेरा राखेको स्थान पनि सुरक्षित भएन। बचेराहरू भोकाए। कागका भालेपोथीले आफ्ना बचेराको त्यो भोकलाई हेरेर बस्न सकेनन्। आहारको खोजीमा भुर्र उडेर गए। त्यही बेलामा दाउ हेरिरहेको बाजले बचेरामाथि आक्रमण गर्यो। बचेराहरू डरले चिच्याए, आल्लाहित भए, गुहार गुहार भनेर गुहार मागे। नजिकै रहेका छिमेकी कागहरूले ती बचेरालाई आएर बचाउने कोसिस गरे, तर ठिक त्यही समयमा कागका भालेपछि आफ्ना बचेरालाई आहार लिएर आए। छिमेकी कागहरूले आफ्ना बच्चालाई बचाएको उनलाई मन परेन। कुरो त्यही होइन त सम्धिनीज्यू?
तर मलाई ती बच्चाहरूको लागि यो ठाउँ सुरक्षित लागेन सम्झिदियो।
तर बचेरालाई त्यो गुण पनि त सुरक्षित लागेन नि आमा।
जसले जेसुकै सोचोस्, मेरा बच्चाका लागि सुरक्षित ठाउँ भनेको मेरै घर हो, अरू कुरा म जान्दिनँ।
तर आमा, मलाई सुरक्षित लागेन त्यो गुण।
वाह, साँच्चीकै तेरा पखेटा उम्रेछन्। आफू जन्मेको, हुर्किएको, खेलेको त्यो गुण तँलाई असुरक्षित लाग्यो अनि आफ्नी आमाको काख असुरक्षित लाग्यो तँलाई, होइन? र यो अनकन्टारमा आएर छिमेकीको सहयोगमा आफ्नो गुण बनाउन थालिस् तैँले। बाबु, एउटा कुरा ख्याल गर।
सधैँ अरूको सहारा पाइँदैन। आमाले जस्तो सधैँ अरूले भलो चिताउँदैन। एउटा कुरा म भन्छु तँलाई, कुनै दिन तँलाई तेरो यो गुण असुरक्षित लाग्यो भने नि तेरी आमाले बनाएको त्यो गुणमा आउनु। तेरी आमाले सधैँ आफ्नो सन्तानको लागि ढोका खुल्ला राखेकी हुन्छ। त एक्लो हुँदैनस्, तेरो पछाडि तेरी आमा छे। त्यतिन्जेल नि त गरी खा, खुसी हो त, जित संसार जित्छ, तेरो संसार सुखमय होस्। ल ल, मैले खाजा ल्याइदिएको छु, ल समात ल। यसमा कुनै विष छैन बाबु, मकै र मोही ल्याइदिएछु, ल खा, गरी खा।
आमा, मेरो यो गुण सानो होला, खुट्टा पसार्न मिलेन भने खुम्च्याएरै सुत्छु आमा। मलाई आफ्नो गुण सुरक्षित लागेको छ, यहाँ कुनै असुरक्षा छैन। आमा, मेरो यो घर पूजा त फेरि आमाकै हातबाट हुनुपर्छ नि, अरू कुरो थाहा छैन। मेरो यो झुप्रो देखेर त्यसो भने के औली? ठिकै छ, सुत्दाखेरि बाहिर खुट्टा निस्कियो भने, झमझम पानी परेछ भने खुट्टामा प्लास्टिक बेरेर सुत्छु आमा। तर मलाई आफ्नो गुण सुरक्षित लागेको छ, यहाँ कुनै असुरक्षा छैन। मेरो यो घर पूजा त फेरि आमाकै हातबाट हुनुपर्छ नि, अरू कुरो थाहा छैन। मेरो यो घर पूजा त फेरि आमाकै हातबाट हुनुपर्छ, अरू कुरो थाहा छैन।
आमा, के भयो तपाईँलाई?
अब जे भो भो शिव, त्यो चन्द्रेलाई मुनाले ल्याएर यही घरमा भित्र्या भन्ने। शिव, मैले भने मान्दै त, विधवा भए पनि रोगी नै भए पनि अब चन्द्रेले त्यसलाई छोड्नै सक्दैन भनेदेखि त के गर्नु सक्यो र? उनले भित्र्याउन दे। अब तेरा बा चन्द्रेकै पक्षमा हुनुहुन्छ, तुलसा पनि चन्द्रेकै पक्षमा छे भने त मात्रै किन विरोधी भन्छस् त? मान्दे बाबु, अब विरोध गर्नेतिर नलाग।
अनि त्यही बनाउन लागेको घरमा भित्र्याउँछु भन्दै हिँडिरहेको छ त, त्यही भित्राउन दिए भइगयो नि।
घर बनाइरहेछ कुखुराको खोर जत्रो। अब त्यो कुखुरा खोर जत्रो घर त्यसले दुलै भित्र्याएर कसरी व्यवस्थापन गर्छ भन् त? हुन्दे बाबु, त्यसलाई यतै बोलाउनु पर्छ, यतै भित्राइदिउँ।
चन्द्रे अब यो घरमा आउँदैन, ऊ आफ्नै घरमा बस्छ। चाहे उसले बनाएको आफ्नो घर कुखुराको खोर जस्तो होस्, चाहे महल होस्, किनकि त्यो घर उसको पसिना बगेको छ त्यो घर बनाउनलाई।
बुवा,
उसलाई त्यो घर महलभन्दा कम लाग्दैन, जसरी मलाई यो घर महलभन्दा कम लाग्दैन।
यसको मतलब के छोराले घर बनाउनै पर्ने हो र बुवा?
हो, छोरा मान्छे भएर जन्म लिइसकेपछि एउटा घर आफ्नै पौरखले, आफ्नो पाखुराले, आफ्नो पसिना लगाएर एउटा घर बनाउनै पर्छ, बनाउन सक्नै पर्छ। जङ्गलका चराचुरुङ्गीले त पात पतिङ्गर र झिझा खोजेर एउटा गुण बनाउँछन् भने हामी त मान्छे हौँ। मलाई त माइलो छोराले आफ्नो घर बनाएकोमा गर्व छ। तिमीहरू केटाकेटी हुँदा खेल्दा खेल्दै धेरै पटक लड्थ्यौ र प्रत्येक पटक आमाले आएर उठाउँथिन् र लुगा झार्दै कठै मेरो बाबु भनेर माया गर्थिन्। तर म गएर कहिल्यै पनि कसैलाई पनि उठाइनँ। एक दिन आमा माइत गएको बेलामा त फेरि लडिस् र त्यो दिन त आफै उठेको थिइस्। त्यस दिन उठेको मेरो छोरो आजसम्म उठ्न नसक्ने गरी फेरि कुन दिन बसेछ त्यो मलाई पत्तै भएन। यस कुरामा मलाई साह्रै दुःख लागेको छ छोरा। अहिले चन्द्रले हिम्मत गर्दैछ, उसको हिम्मतमा समस्या आउला, लड्छ, भिड्छ र उसलाई त्यो समस्यासँग जित्न दिनुपर्छ। त्यसैले यो समस्यामा चन्द्र आफै उठ्नुपर्छ।
वाह, यत्तिको सोच भएको बाउको छोरो तपाईँ किन यस्तो अबुझ भएको? बुवा हजुरले ठिक भन्नुभयो, आमालाई छोराहरूको माया लाग्नु स्वाभाविक हो, तर त्यही मायाले गर्दा छोराहरूले सङ्घर्ष गर्न सक्दैनन् भने त्यो मायाको कुनै अर्थ हुँदैन।
यसको मतलब अहिले म बुवाले बनाउनु भएको कोठामा होइन, आफैले घर बनाउनु पर्यो भन्न खोजेको होइन त? तिम्रो भनाइको तात्पर्य यही हो?
त्यो हजुरको सोच हो, तर आफैले एउटा घर बनाएको राम्रो, किनकि अहिले हामी बसिरहेको कोठा पनि बुवा हजुरले बनाउनु भएको, त्यसमा कसैले छाती फुलाउनु पनि कुनै ठाउँ छैन। बुवा हजुर, यो कुरो उहाँलाई राम्रो लाग्यो कि लागेन त्यो त मलाई थाहा छैन, तर सत्य त यही हो।
मुना, किन रिसाएको र? मैले अस्ति तिमीले ढुङ्गाको देउता बनाएर सिन्दुर हाल्देऊ भन्दा हालिदिइहाल्नु पर्ने रहेछ है।
मैले त भनेकै थिएँ नि, हाम्रो वरिपरिको आफन्त, इष्टमित्र अनि यो समाजले दिँदैन भनेर। हजुरले नै हात कमाउनु भयो।
मैले नि के हात कमाएको हो र? पहिला पो हात कमाएँ त, पछि त आँट गरेर अब सिन्दुर हाल्नै खोजेको थिएँ कि रे। आमा आउनुभयो, घिसार्दै लानुभयो, मैले के हार्ने हो र? तर पिर नगर मुना, अब त हाम्रो घर पनि लगभग लगभग तयारी भयो। त्यो घर तयारी हुने बित्तिकै तिमीलाई त्यहीँ भित्राउँछु, त्यहीँ सिन्दुर हाल्छु, अनि एउटा सानो घर, सुखी परिवार, सम्झ्या त मुना? हाम्रो घर बन्दैछ भन्दा नि किन खुसी नभएको हो र?
खुसी हुने बाटो पनि खै कहाँ के नै छ र। त्यो घर बनिसक्दा पनि फेरि पक्कै पनि अरू कुनै न कुनै समस्या आइपर्छ। हामीले सोचेको जस्तो भनेको जस्तो अहिलेसम्म के नै भएको छ र?
त्यस्तो होइन नि मुना, अप्ठ्यारै ठाउँमा त राम्रो फुल फुल्छ। तिमी एउटा बास्नादार फुल हौ, त्यसैले त अप्ठ्यारो ठाउँमा फुलेकी छौ। मलाई जति सकस भए पनि यो फुल मैले टिपेरै छोड्छु मुना।
बास्नै नभएको फुल टिप्नलाई किन यति धेरै सकस गर्नुहुन्छ तपाईँ?
बास्ना नभएको फुल तिमीले आफूलाई किन भनेकी? कस्तुरीलाई पनि आफ्नो बास्ना आफैलाई थाहा हुँदैन, तर त्यो बास्नाको सुवास वरिपरि बस्ने सबैलाई थाहा हुन्छ। तिम्रो बास्नाको महत्त्व मलाई थाहा छ मुना, तर तिम्रो
के हो चन्द्रे, कस्तुरीको बास्नाको खुब बखान गर्दैछस् त मुनालाई।
चन्द्रे, तँलाई त थाहा छ त तेरो र मुनाको बिहे हुन सक्दैन भनेर, तै पनि त मुनाको पछि किन लागिरहेछस्? किन?
कसले भन्यो? कसले भन्यो मुनासँग बिहे हुँदैन भनेर? तिमीहरूले भनेर हुन्छ?
तँलाई थाहा छैन के चन्द्रे, तेरो भूतपूर्व सासु आमा यानि कि मुनाको सौतेनी आमा, उहाँले भन्नुभएको तिमीहरूको बिहे हुन सक्दैन भनेर।
चन्द्रे, तँलाई राम्रोसँग थाहा छैन होला, कान खोलेर सुन। तेरो र मुनाको अगाडि जति मायाको नाटक गरे पनि तेरो भूतपूर्व सासूले चितवनमा रहेको मुनाको 10 कट्ठा जग्गा हडप्नलाई मात्रै यो सब नाटक गरेकी हुन्। जुन घरमा तैँले मुनालाई भित्राउँछु भनेर झुपडी बनाउँदैछस् नि, त्यो घरमा तेरो सासु आमाले भित्राउन दिन्न मुनालाई। नपताए घुमाउरो पाराले सोध।
अब देख्छ चन्द्रले।
आमा,
यत्तिका दिनसम्म यो सब नाटक।
आमा, हजुरलाई मेरो नाममा भएको चितवनको जग्गा चाहिएको भए सिधै मलाई भने भए हुन्थ्यो। यत्रो दिनसम्म किन यो सब?
जब 2 कट्ठा जग्गा दिँदाखेरि त तेरो दाँतबाट पसिना चुहियो भने त्यत्रो जग्गा तैँले कसरी दिन्थिस्?
2 कट्ठा जग्गा? ए मुना, तिमीले 2 कट्ठा जग्गा उसलाई कहिले दियौ?
अस्ति आमाले तिम्रो नाममा 10 कट्ठा जग्गा छ, मेरो नाममा 2 कट्ठा गरिदेऊ न भन्नुभयो। अनि मैले 2 कट्ठा जग्गा आमाको नाममा जाने गरी राजीनामा लिखितमा सही गरिदिएँ।
अनि राजीनामाको लिखतमा चाहिँ सही गरिदिँदैमा जग्गा उसको नाममा हुन्छ, मालपोत जानु पर्दैन, त्यसै पास हुन्छ जग्गा।
अस्ति हामी मामा घर जानु भनेर गएको थियौँ नि, हो त्यही दिन आमाले मलाई चितवन लगेर जग्गा पास गरेर आउनुभयो।
अनि यति ठुलो कुरा गर्दाखेरि पनि तिमीले मसँग एकचोटि पनि सल्लाह गर्नु पर्दैन? त्यस्तो लागेन तिमीलाई? अनि मुना, त्यो चितवनको 10 कट्ठा जग्गा त मैले तिम्रो आमाको नाममा पो गरिदिएको थिएँ त, अनि तिमीले चाहिँ कसरी पास गरिदियौ त?
आमाले नभन्नु भन्नुभएको थियो, तैँले दुःख पाउँछस् छोरी, तेरो भविष्य अन्धकार हुन्छ भनेर आमाले मेरो नाममा पास गरिदिनु भयो। त्यहीबाट 2 कट्ठा जग्गा मैले आमाको नाममा पास गरिदिएँ।
भाउजू, अरू बाँकी जग्गा बेच्नु परे पनि सम्झिनु होला। हुन त मन्दी लागिरहेछ, मन्दी नै लागे पनि सस्तोमा पाइयो भने छोड्ने चलन छैन।
वाह, तपाईँहरूको दिमागलाई माने मैले। एउटा रुवा जस्तो गर्ने, अर्को करा जस्तो गर्ने, तर न त म रोएँ न कराएँ, तैपनि जग्गा पास। चन्द्रे जाऊ कृष्ण।
तिम्रो बुद्धि होइन, के भएको के तिम्रो बुद्धि? चेलीबेटीको जग्गा तिमीले आफ्नो नाममा गर्ने पाप लाग्छ तिमीलाई, पाप।
त्यत्रो जग्गा तिम्रो छोरीलाई के काम? एउटा कुरो ध्यान दिएर सुन, ध्यान दिएर। तिम्री छोरीलाई त्यो चन्द्रले लगेपछि नि तिम्री छोरीको जग्गा पनि त्यही चन्द्रको हुन्छ। कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड बुद्धि, यही हो।
आरती, होइन के भयो क्या तिमीलाई, त्यसै किन ठुस्के कि? अब काठमाडौँ जाने कुरामा मैले नजाने भनेर भनेको छु त। यो गाउँ घर घाँस दाउरा हिलो माटो सबै चटक्कै छोडेर काठमाडौँ गएर व्यापार बिजनेस गर्छु भनेर तिम्रो कुरामै ओके भएको छु त बाबा, किन रिसाएको के त्यसै?
यही हो के? म कुन खानदानको केटी? तिमीले मलाई कहाँ लिएर आएर फसायो भन त? यो अनकन्टार गाउँमा आएर फसेको पनि एक वर्ष हुन लागिसक्यो, अझै कति फस्नु पर्ने हो यो ठाउँमा? यो घरबाट केही नपाउने हो भने भनिदेऊ मलाई, म आजै काठमाडौँ जान्छु।
होइन तिमीलाई कसले भनेको छ भन त केही पाउँदैन भनेर? ए अहिले यो घाँस काटिराखेको जग्गा हाम्रै हो, यता माथितिर बारी हाम्रै हो, तल त्यो खेत छ त्यो पनि हाम्रै हो। होइन तिमीलाई के चाहिँ चाहियो त नि? दिइराख्नु भएको छ त बाबाआमाले त।
अनि लाल पूर्जा, लाल पूर्जा चाहिँ खै? यो माटो मात्रै भएर हुन्छ? माटो त तिम्रो हजुरबाको पालादेखि नै थियो नि, भोलि तिम्रो छोरा नातिको पालासम्म पनि हुन्छ। होइन यो लाल पूर्जा बिनाको माटो चाहिँ कहाँ लगेर राख्नु, के गर्नु हामीले? बोरामा बोकेर हिँड्नु? भोलि ब्याङ्कमा लगेर राख्नु पर्यो भने लाल पूर्जा लानुपर्छ अगाडि, माटो लगेर थुपार्नु त भएन होला। खालि माटो छ यो जग्गा छ भन्यो बस्यो।
आरती,
मलाई अरू कुरा थाहा छैन, त्यो लाल पूर्जा।
आरती के भयो? हँ के भयो? के भयो?
मुकेश, यो त प्रेग्नेन्टको लक्षण पो हो त। ला, हाम्रो त बच्चा बस्यो क्या।
के भयो? किन चिन्ता गरेको त तिमी? यो त राम्रो भयो त आरती।
कसरी राम्रो भयो? मैले भन्दैछु म त यो बच्चा पाउँदिनँ है अहिले।
आरती होइन के भने कि तिमीले?
कस्तो के भने कि म अहिले यो बच्चा जन्माउन चाहन्न भने कि?
कस्तो चाहन्न चाहन्न भनेर हुन्छ? हाम्रो बच्चा हो यार, तिमी त खुसी हुनुपर्ने। किन आरती के भइरह तिमीलाई भन त, के भएको छ?
कस्तो नबुझेको क्या तिमीले?
आरती बिहे गरेको 2 वर्ष भइसक्यो हाम्रो, हेर। अनि अहिले बच्चा जन्माउँदाखेरि समस्या के हुन्छ ल भन त? किन किन क्या तिमी किन चिन्ता गरेको?
तिमीले चाहिँ किन कुरा बुझ्दैनौ भन त? बिहे गरेको 2 वर्ष बित्न नपाउँदै बच्चा जन्माउनु पर्छ भनेर कहाँ लेखेछ?
होइन आरती, बच्चा त जन्माउनुपर्छ, हाम्रो सन्तान पहिलो सन्तान हो। आरती तिमी किन यार त्यसो नभन न।
ए र मुकेश, जिन्दगी धेरै लामो छ, मेरा पनि आफ्ना सपनाहरू छन्, मलाई पनि आफ्नो सपना पुरा गर्नु छ। त्यही माथि अहिले हामीसँग के छ भन त?
तिम्रो सपना पुरा गर्नको लागि बच्चा फाल्नुपर्छ भन्ने कहाँ लेखेको छ भन त?
अनि बच्चा जन्माएर के खान्देर पाल्छौ?
कस्तो के खान दिएर पाल्छ? म पाल्छु, तिमी चिन्ता नगर, बच्चाको लागि म छु त।
तिमी अरू कुरा छोड, सबै छोड के? म जसरी हुन्छ यो बच्चा फालेरै छोड्ने हो। आफूलाई बिहान के खाउँ बेलुका के खाउँ भनेर धौधौ छ। यस्तो अवस्थामा बच्चा जन्माएर के खान्देर पाल्छौ? केले पढाउँछौ? केले लगाउन दिन्छौ?
आरती तिम्रो बुद्धि के भइरहेछ? बच्चा जन्माउँदाखेरि त तिमी खुसी हुनुपर्ने, आमा हुँदैछौ यार तिमी।
म खुसी छैन, म खुसी छैन।
किन आरती?
मेरो धेरै सपना छ मुकेश, मलाई पुरा गर्न देऊ, मलाई यो बच्चा फाल्न देऊ।
बच्चा जन्माउँदाखेरि तिम्रो सपना कसरी टुट्छ भन त? बच्चा
मैले बच्चाको स्याहार गरेर बचाउ कि आफ्नो सपना पुरा गरौँ भन त? के गरौँ म?
होइन आरती, बच्चा त जन्माउनु पर्छ आरती।
अरू कुरा मलाई थाहा छैन, एउटा कुरा सुन, यो मेरो शरीर हो अनि यो बच्चा मेरै पेटमा छ। म यो बच्चा जुनै पनि हालतमा फालेरै छोड्छु, बुझ्यौ तिमीले?
बच्चा फाल्छु, फालेर देखा त। मेरो पहिलो सन्तान हो, कुनै पनि हालतमा बच्चा फाल्न दिन्न आरती।
यो मेरो पेटमा भएको बच्चा म कसरी फाल्छु त हेर्दै जा, बुझिस्? मेरो शरीरमा हक जमाउन खोज्ने होइन, हेर्दै जा।
आरती, आरती, आरती।
आरती, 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 आरती ढोका खोल न।
होइन के भयो भने तिमीहरूलाई फेरि के तरिका हो तिमीहरू?
आरती ढोका खोल त। आमा,
के भयो भने के?
आमा हाम्रो बच्चा हुने भएछ, तर आरती बच्चा फाल्छु भनिरहेको छ। आमा सम्झाइदिनु न।
होइन के भन्छ यो?
आरती, आरती ढोका खोल, आरती ढोका खोल न।
होइन के? आरती, आरती ढोका खोल, म भन्दैछु नि।
आरती, आरती ढोका खोल न। आरती, आरती ढोका खोल न।
आरती ढोका खोल, आरती
आज सबै औषधि खाइदिन्छु म।
आरती, आरती ढोका खोल न, ढोका खोल नि भनेको।
म भन्दैछु नि ढोका खोल, म भन्दैछु है ढोका खोल भनेर। ल खोलिहाल त।
आरती, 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 के गरेको यो? के गरेको तिमीले? के गरेको के तिमीले? आखिर तिमीले हाम्रो बच्चा किन फाल्नु लागेको आरती? किन? किन?
किन किन जान्न चाहन्छु होइन? किनकि मेरो पेटमा भएको बच्चा तिम्रो होइन। कि मेरो पेटमा भएको बच्चा तिम्रो होइन। कि मेरो पेटमा भएको बच्चा तिम्रो होइन।
कान्छी, तिमीले यति धेरै औषधि खानुमा त्यो पेटको बच्चा फाल्ने कारण मात्रै हो कि कुरो अर्थ पनि छ? के हो? किन यस्तो हो?
आमा, कुरा यसको बच्चा फाल्ने र राख्नेको होइन, यो बच्चाको बाउको हो, यसको विषयमा कुरा आउनु पर्यो आमा। किनकि यसले भनिसकी यसको पेटमा भएको बच्चा मेरो होइन भनेर, यो विषयमा कुरा आउनु पर्यो आमा।
बुहारी, कुरा के हो?
बोल्न ए बोल, किन बोल्दैन?
किन भएको त? त्यहाँ बस, त्यहाँ गएर बस्न।
यस्तो कुरा त बोल्नु पर्छ नि त नि, चाहिने बेलामा बोल्दैन, चाहिने बेलामा।
चुप लाग। त स्वास्नी कुटेर पुरुषार्थ देखाउन खोज्छ ए? चुप लागेर बस्न त्यहाँ। होइन ए कान्छी, के हो तिम्रो पारा? हँ, कति दुःख दिन्छौ हामीलाई, कति सताउँछौ? हँ, बिसौँ पटक भयो तिमीले माइत गएर बस्छु, माइत गएर बस्छु, काठमाडौँ गएर बस्छु भनेको। अस्ति पनि झुन्डेर मर्छु भनेर घोर्के देखायो, कान्छालाई सतायो, मलाई सतायो, कति सताउँछौ तिमी? हँ, ल भन, मसँग साँचो कुरा गर तिमी अहिले। तिमीलाई बच्चा चाहिएको छैन, यो बच्चा तेरो होइन भनिदियो भने बच्चा फाल्न पाउँछु भनेर नाटक गरेको हो कि होइन? साँचो कुरो बर, यदि यो होइन भने परिणाम फेरि फरक हुन्छ। ल भन, कुरो यही हो कि होइन? बच्चा फाल्न पाउँछु भनेर खाएको हो कि होइन?
आरती, आमाले भनेको कुरा हो। हो।
अब नरौ धेरै भयो, वास्तविकता खुलिसक्यो, अब चुप लाग।
आमा, आरतीले यस्तो गर्ली यस्तो भन्ली भनेर मैले सोचेको पनि थिइनँ। आरती, तिमीले किन यस्तो गरेकी भन त? यो त हाम्रो पहिलो बच्चा हो, तिमीले किन यस्तो गरिरहेको भन त? पहिला पनि यस्तो गर्यो। आमा सम्झाइदिनु न आरतीलाई।
मुकेश, भयो भयो, छोड। अब यो कुरालाई लिएर यसरी झगडा गर्नु ठिक हुन्न। अब तेरै बच्चा हो भन्ने कुरो पक्का भइहाल्यो। जा भित्र गएर सम्झा।
ल ल जा।
आरती, सबैको भाग्यमा सन्तान हुँदैन। हाम्रो पनि त कति लामो समयसम्म सन्तान भएन। हामी कति तनावमा थियौँ, बल्ल अहिले सन्तान हुँदैछ।
तिमी त धेरै भाग्यमानी रहेछौ।
आमा,
के
बा कहाँ जानुभयो? बिहानदेखि देखेको छु।
अब तेरो बाउको बानी तँलाई थाहा छैन भने तिमी घर बस्न जाने छन् र लामो समय, उमेर पनि भएका मान्छे, अब डुल्नु पर्छ तिमी। लु त दिदी कहाँ गएछ? भिनाजुले फोन गरी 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 भन्दै थियो अस्ति, अब के नि उपाय उहाँ थियो, हिँड्दै सबेरै, अब कहिलेसम्म आउने होइन, दुईटा बुढा भेट भएपछि छैन छैन के भन्छ।
के भन्नु भएको छैन फर्किने कुरा? गइहाल्नुहोस्। ल आमा, म त गएँ। ल ल।
ल ल ल जाऊ, तिमीहरू आफ्नो आफ्नो संसार भएको मान्छे जाऊ।
आरती, अहिले भाउजूले हाम्रो लागि जे भन्नुभयो नि एकदमै सही भन्नुभयो। हेर त, दाई भाउजूको पनि बल्ल बल्ल बच्चा बसेको छ। दाई भाउजूहरू कति धेरै खुसी हुनुहुन्छ हेर त। हाम्रो पो पहिलो पटक नै भयो, हामीलाई भगवान्ले साथ दियो भन न। मान्छेहरू बच्चाको लागि कति धेरै खर्च गरेको हुन्छ, कति धेरै पैसा खर्च गरेको हुन्छ, तर पनि हुँदैन। मान्छेहरूसँग पैसा, घर, गाडी भएर के गर्नु, आखिर सन्तान भएन भने मान्छेहरू कति धेरै पछुताउँछ। यो पटक चाहिँ आरती प्लिज बच्चा फाल्ने कुरा नगर Aarti. Aarti, thank you so much. I love you.
पल पल तिमीसँगै, पल पल तिमीसँगै हुन पाए कस्तो हुन्थ्यो होला जिन्दगी, कस्तो हुन्थ्यो होला जिन्दगी, कस्तो हुन्थ्यो होला जिन्दगी।
हजुरलाई नै कुरिरहेको।
बस न, बाहिरै बस नि भयो। के भन्न आएकी
आज हस्पिटल जाने कुरा छ।
थाहा छ
कसरी थाहा भयो?
तिमीलाई यही घरमा भित्राउनु छ, त्यो पनि उपचार गरेर। अनि मलाई थाहा नभए कसलाई थाहा हुन्छ र?
मलाई थाहा थियो हजुरले यही भन्नुहुन्छ होला। हजुरलाई त्यहाँ देखेपछि मलाई झन् गाह्रो हुन्छ के, त्यही भएर हजुर नजानु न है।
कस्तो कुरा गरेकी मुना, आफ्नो मान्छे अगाडि देखेपछि त झन् मनोबल बढ्छ त, होइन र?
मलाई त्यस्तो अवस्थामा देख्दा हजुरलाई नै गाह्रो हुन्छ, त्यो कुरा मलाई थाहा छ। फेरि आज एक दिन हस्पिटल गएर आजै ठिक भइहाल्ने त होइन नि, अझै कति हस्पिटल धाउन बाँकी नै छ। हजुरलाई जानै मन भए अर्कोचोटि जानुहोस् न है, प्लिज।
तिमीलाई गाह्रो भएको मैले हेर्न सक्दैन भनेर मलाई नजा भने कि आफू बिरामी भएको वास्ता छैन तिमीलाई। म सधैँ मान्छेको कति पिर लिएकी।
हजुर त्यसै त रुन्चे हुनुहुन्छ, त्यो माथि त्यहाँ हस्पिटलमा सबै ब्लडहरू चेन्ज गर्नु भनेको छ, अरू पनि के के गर्नु भन्यो। बाँच्न गाह्रो हुन्छ कि, त्यही भएर योचोटि नआउनुहोस् न है। है अहिले म गएँ।
मुना, एकैछिन। मुना, तिम्रो उपचार सफल होस् भनेर मैले भगवान्लाई भनेको छु। अब म नजाने भएपछि तिमीलाई यहीँदेखि बिदाई गर्छु।
तर मलाई रातो टिका।
अब टिका मात्रै होइन, तिमीले यो लुगा पनि फेर्नुपर्छ। मलाई त तिम्रो यो सेतो लुगा फेर्ने अस्ति नै धोको थियो, तर तिमीले आफ्नो सिउँदो नरङ्गिन्जेल म फेर्दिनँ भनेको भर मात्रै म चुप्प लागेँ। तर अब तिम्रो सिउँदो त म केही दिनमै रङ्गाइहाल्छु। तर मेरी मुनालाई पहिला म निको पार्छु। निको पार्नुभन्दा पहिला यो सेतो लुगा त जसरी फेर्छु फेर्छु। आज मैले थालीमा टिका मात्रै होइन, तिमीलाई एक जोड लुगा पनि ल्याइदिएँ। अब तिमी आफै भन, पहिला टिका कि लुगा? तर एउटा छान्नै पर्छ। पहिला कुन? ल ठिक छ, पहिला होइन मुना,
एकछिन हुँदैछ।
मलाई हेर्न हतार भइसक्यो। भयो?
बाबाआमाले त्यसै मुना राखेका रहन्छ। साँच्चै नै यो रातो टिकामा यो हातमा फुल लिँदाखेरि साँच्चैकै पालुवा जस्तो देखिएको छ।
मैले त बिहे गरेपछि मात्रै रातो लाउँछु भन्ने सोचेको थिएँ, हजुरले लगाइदिएरै छोड्नु भयो है।
त्यो तिम्रो भ्रम हो मुना। तिमी जतिको पढे लेखेको केटी परिवर्तनको मुना भएर पलाउनु पर्छ मुना। तिमीले त यो गाउँ समाजलाई सिकाउनु छ। कति दिदीबहिनी छन् विधवा, कतिले सेतो लगाएरै हिँडेका छन् अहिलेसम्म। तिनीहरूको लागि तिमी एउटा उदाहरण हो मुना। सेतो लगाउँदैमा केही हुनेवाला छैन। लोग्ने मर्यो भने सेतै लगाएर बस्नु अनि स्वास्नी मर्यो भने भोलिपल्ट केटी खोज्न जाने कुरो चलाउने यो समाजलाई तिमी उदाहरण बन्नै पर्छ मुना। मेरो अगाडि अब तिमी विधवै होइन, सधैँ मेरो मुना भएर हिँड्नुपर्छ। मुना, तिमीलाई यो झुप्रोमा उपचार गराएर भित्राउने धोको थियो।
जीवनमा मान्छेले ठ्याक्कै आफ्नो मनले सोचे जस्तो हुँदैन, केही कुरा तलमाथि पर्न सक्छन्। त्यसैले जीवन भनेको सम्झौता हो। केही कुरामा सम्झौता गर्न पनि सक्नुपर्छ। अब मैले चाहिँ तपाईँको घरको विषयमा केही बोल्न पनि मिल्दैन। तपाईँहरूको आन्तरिक मामला तपाईँहरूले मिलाउने हो, तपाईँले नै मिलाउने। जहाँसम्म मुनाको कुरो छ, मुनालाई मनाउने काम मेरो हो। मुनाले मानिसके, मुना त राजी छ।
राजी छे?
हो त, मैले त मुनालाई मनाएर आएको। उता हेर्नुहोस् त।
त्यसपछि मैले केही भन्न सकिनँ मुना। तिम्रो बुवाको इच्छा यही छ। साँच्ची एकैछिन।
के हो यो फेरि?
हस्पिटल बस्दा कति खर्च हुन्छ थाहा छैन। कुरुवालाई खाजा बनाएको थिएँ, आफै बस्छु भनेर। अब मलाई नजा भन्यो, तिम्रो बुवा र सन्तोषलाई हुन्छ। मुना, है ठिक हुन्छ।
मुना, तिम्रो उपचारमा लाखौँ खर्च हुन्छ, मैले धेरै दिन त सक्दिनँ, तर यताउता गरेर तरकारी व्यापारीहरूलाई आफन्त इष्टमित्रहरूसँग रोइ कराई गरेर यति जम्मा गर्न सके। यति भए पनि तिमीलाई उपचारको लागि थपथाप त हुन्छ नि है। तिमीले मेरो दाइ शिवलाई दिएको 2 लाख रुपियाँ मैले उठाउन धेरै कोसिस गरेँ, दाइले भएर दिएनन् या नभएर दिएनन् थाहा भएन। त्यो पैसा दाइले दिए भने दिने बित्तिकै ल्याउँछु। उही तिम्रो चन्द्रे। तिमीले निको हुन्छ मुना, मलाई थाहा छ तिमीलाई केही हुँदैन।
तुलसा बस, यहाँ त घाम पनि चर्को छ, तिमी त्यहाँ बस, म गर्छु है।
ए तपाईँ पनि घरमा बस्यो भने चाहिँ यस्तो बेला अलिअलि एक्सर्साइज गर्नुपर्छ, बारीतिर हिँड भन्ने, फेरि यतै काम गर्न नदिने।
पर्दैन के पर्दैन, यस्तो बेलामा काम गर्नु हुन्न के, जाऊ रेस्ट गर न, मान न, जाऊ म गरिहाल्छु नि, जाऊ।
केही हुन्न क्या अलिअलि। ठिक छ।
अँ भाइ।
हेलो दाइ, मैले यहाँ सबै डेकोरेसन तयार गरिसकेँ, तपाईँले भाउजूलाई लिएर आउँदा हुन्छ।
ए हो, ल ल ल ल। तुलसा यसो गरौँ न, अहिले जाम घर, फेरि आएर गरौँला होइन,
नसकिकन
काम छ कि हिँड न एकछिन, अहिले आएर फेरि गरौँ।
यति सकेर जाऊँ न।
हिँड न, हिँड आऊ न, आऊ
तपाईँ पनि बिस्तारै गर्नु न। के हो
आऊ न,
भन्नु न, के हो?
ल हिँड भित्र,
के हो पहिला भन्नु,
हिँड न, हिँड भित्र, बिस्तारै बिस्तारै लड ल, बिस्तारै हिँड न। ल हिँड
पहिला के हो भन्नु न।
हिँड न, यसलाई भन्छन् सरप्राइज के। ल आऊ, अझ हिँड उता, हो बिस्तारै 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 बिस्तारै, हो हात त्यसो गर्नै पर्दैन, बस एकैछिन है।
बाइकमा ल्याउँदा थोरै थिच्चे छ।
के को खुसखुस हो?
केही होइन के। ल है त, रेडी 1 2 3, ल हेर, देख्यौ?
आज तिम्रो जन्मदिन होइन? ल, happy birthday to you, happy birthday to you, happy birthday मेरो भाउजू, ह्याप्पी बर्थडे टु you. ल, ओ यो त लाउने बिर्सेछ नि त नि। अब यो मेरो तर्फबाट तिमीलाई गिफ्ट। तुलसा, हाम्रो बच्चा जन्मेपछि यस्तै हुन्छ। आफ्नो अनुहार। ल, अब केक काटौँ है।
ल, यो पनि उडाउनु पर्यो।
ल ल, यो चक्कु यहाँसम्म आऊ।
अनि घरमा कसैलाई पनि केही भन्नु भएन?
घरमा
आमा कहाँ हुनुहुन्छ?
आमा त बाहिरै हुनुहुन्छ त।
म आमालाई बोलाएर आउँछु। आमा, हजुर त यहीँ हुनुहुँदो रहेछ, हिँड्नुहोस् भित्र जाउँ।
म यहीँ त थिएँ नि, कहाँ गएको थिएँ र? तिम्रो लोग्नेले देखेकै थियो मलाई यहाँ। तिमीलाई पो आँखा छोपेर लग्यो, मेरा आँखा त खुल्लै थिए।
उहाँले देखे पनि मैले त देखेको थिइनँ नि आमा। हिँड्नुहोस् न जाउँ, आज मेरो जन्मदिन हो, जाउँ सँगै केक काट्ने।
ल ठिकै छ नि त, ल म एकछिन भित्र गएको छु है।
काट।
यस्तो त नल्याएको भए नि हुन्थ्यो।
अब भाइले ल्याइदिएपछि लगाइदियो।
यो राम्रो देखिन्छ भनेर
ल
काटौँ।
एकछिन पका है, होइन?
त्यही हो।
कति ढाँचा आएको फेरि।
Happy birthday to you. Happy birthday to you. Happy birthday Tulsa. Happy birthday to you.
जन्मदिनको धेरै धेरै शुभकामना।
यत्तिकै गेटअप आँखामा हान्दैछ क्या तैँले त।
यो मुखमै हाल्ने हो क्या दाइ, अझ भाउजूलाई हाल्नु नि।
कहाँ मुखमा हाल्छ कि, बाहिर बाहिर उडाउने हो नि त यो। ल
भयो पुग्यो।
सक्यो होला, सक्यो होला अब। ल भयो, ल भयो, अब केक काटौँ ल।
ल ल अब केक काटौँ ल। ह्याप्पी बर्थडे you.
पोल्दो रहेछ नि भाइ।
बोल्दो रहेछ।
ल happy birthday to you,
Happy happy birthday to you भाउजू।
happy birthday Tulsa, happy birthday to you.
ल अब मैले खाने हो कि मैले पहिला खानिदिने हो? ल आज तिम्रो जन्मदिन, पहिला आज तिमी नै खाऊ।
पहिला हजुरले खाने हो आमा,
ल
पख, पहिला तिमीले खाने है। Happy birthday. खाऊ न, खाऊ न, खाऊ त्यो त।
धेरै खानु हुँदैन कि अहिले, मैले धेरै खानु हुँदैन क्या यो बेलामा।
भाइलाई खै त
भाइलाई पनि दिन्छु।
यसो गर्नु, पख पख, यसमा राखिदिनु ल।
भयो भयो, अहिले खाउला राख।
दाइ अब केक खाइएको रमाइलो भयो, म लाग्छु नि त अहिले।
अरू खाएर जाउँ थोरै, पुग्यो।
होइन पुग्यो दाइ। ल भाउजू हस्, आमा हस्, ल हस् दाइ हस्।
ल ल ल, धन्यवाद है बाबा।
तुलसा, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। ल हेर, यो तिमीलाई आज म उपहारको रूपमा दिन्छु। यो बाला मलाई मेरो बुढी सासूले दिनुभएको शिव गर्भमा हुँदा जन्मदिन पारेर त्यो पनि। अब आज म तिमीलाई यो हाम्रो पुर्ख्यौली बाला तिमीलाई दिन्छु। अब तिमी पनि यतिखेर गर्भवती छौ, तिम्रो छोरो जन्मियो भने तिमीले पनि बुहारीलाई दिनु र छोरी जन्मियो भने हजुरआमाको यो पुर्ख्यौली चिनो भनेर आफ्नी छोरीलाई दिनु। सधैँ सुखी रहनु, निरोगी रहनु। जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना।
साँच्ची आमा, हजुरको जन्मदिन कहिले अरे?
यही त अचम्म लाग्छ न त तुलसा, आज जन्मदिनको दिन आमाले यसो भन्नुभयो भनेर रिसै गर्नुभयो भन्ने चाहिँ नठान्नु तिमीले। तिम्रो लोग्ने जस्तै थुप्रै छोराहरूलाई आफ्नो श्रीमतीको, सालासालीको, ससुरालीमा ससुरा सासूको, जेठान साला र अन्य साथीभाइको समेत जन्मदिन याद हुन्छ, भव्य रूपले मनाउँछन्। तर आफ्नै बाआमाको जन्मदिन भने थाहा हुँदैन। बाआमालाई के रोग छ र के औषधि खान्छन् भन्ने सम्म पनि थाहा हुँदैन। यस्तै छ संसार। तर यो सब देखिरहँदा कता कता नचाहेरै मन कटक्क खाँदो रहेछ। आजको यो खुसीको क्षणमा म म धेरै कुरा गर्न चाहन्न। हाम्रो मात्रै होइन, यो सबै आमाहरूको व्यथा यस्तै हो। मेरो एउटा काम पनि छ, म निस्केँ अहिले।
तपाईँ पनि उस्तै हो के? कम्तीमा आमाको जन्मदिन त याद गर्नु पर्थ्यो। अनि आज बोलाएको भए हुन्थेन आमालाई पनि केक काट्ने बेलामा। चित्त दुखाएर जानुभयो।
अब गल्ती मै त भएँ नि। अब आमा पनि त तिम्रो जन्मदिन भन्ने थाहा पाएपछि खुरुक उठेर आउनुभएको भइहाल्छ नि। बोलाउँछु र जान्छु भनेर बसिरहनु पर्छ त। आफ्नो घरमा पनि आफ्नो छोरा बुहारीको जन्मदिन हुँदाखेरि पनि अनि बोलाउला अनि जान्छु भनेर बस्ने हो त। आमाको बानीमै अलिकति मलाई ठिक लाग्दैन क्या। अब जन्मदिन त अब याद भएन सोधेँ त, अब के गल्ती गरेँ त मैले?
आमा बुवाहरू यस्तै हो कि, उमेर बढ्दै गएपछि यस्तै कुरा याद गर्दै जानुहुन्छ उहाँहरूले, अनि चित्त दुखाउनुहुन्छ। ल भयो छोड्नुहोस्। यो केक चन्द्रे बाबुलाई पनि राखिदिनुहोस् अनि कान्छा कान्छीलाई पनि राखिदिनु।
हुन्छ।
ए बा छिटो निस्किनु न भने।
है निस्किने हो, ताल त कहाँ राखेको छस् र?
त्यहाँ खोपामा छ त। दिदीलाई छिटो निक्ली भन्नु त, म यहाँ रेडी भइसकेँ।
ल ल अब हस्पिटल जाने कुरो, बर्खा मास छ, पानी पर्ला, अस्पताल पुग्नु पर्यो। अब त्यहाँ कति दिन राख्ने हो त्यो पनि थाहा छैन।
ए दिदी तैँले त यो पो लुगा लाएर आइस् त, सेतो लुगा कहिले छोड्दिनँ भन्थिस् त, तँलाई कसले दियो भन्थ्यो यो लुगा?
अब कसले दिनु नि? चन्द्रे ज्वाइँले दिनुभयो होला नि, अरू कसले दिन्छ?
ए
जे होस् राम्रो देखिएको छ। मैले त पहिले भने हो, त्यो सेतो पहिरनमा नहिँड, कपडा बदल भनेको, अहिले चाहिँ चिटिक्क देखिएको छ। ल हिँड, अब यो कुरा पानी पऱ्यो भने चाहिँ फेरि गाह्रो हुन्छ अहिले है।
तँलाई यस्तै लुगा सुहाउँछ दिदी, ल हिँड। आइज आइज। अनि बा पैसा हालेको नि त्यो सबै।
पैसा राखेको छु भाउ, हिँड।
अब छिटो आउनु, पानी पर्ने बेला भइसक्यो।
मलाई थाहा थियो तपाईँ म जाने बेलामा मलाई हेर्न आउनुहुन्छ भनेर।
कति बस्नुपर्ने भयो खै, कति दिन कति दिन थाहा छैन। अब उपचार नगरुन्जेलसम्म बस्नु पऱ्यो। अपरेसनमा टाइम लाग्छ, अब टाइम लाग्छ। ए मुना छिटो आऊ छिटो।
मलाई केही पनि हुँदैन, नआत्तिनु है।
त्यही भएर त तिम्रो अगाडि आउन नसकेको नि म चाहिँ होइन, तिमी चाहिँ नआत्तिनु। बा हुनुहुन्छ, सन्देश छ, केही पऱ्यो भने मलाई खबर गरिहाल्नु है, म आइहाल्छु कुदेर। नआत्ती है, ठिक हुन्छ। पुगेपछि फोन गर है।
खोइ त दिदी फेरि?
त्यही त छ, अल्मलिरहेको त मान्थेँ मैले।
ए त्यहाँ चन्द्रे भिनाजुसँग भेट्न थाल्यो कि फेरि?
त्यो पनि हुनसक्छ।
ए दिदी, यो त भर्खर पो आउँदैछ त।
किन ढिला गरेकी छोरी?
बा हामी उता अगाडि डेउडीमा बसौँ, अनि त्यताबाट चढ्न सजिलो हुन्छ।
है हुन्छ हुन्छ, माथिको घुम्टीमा गएर बसौँ न।
तुलसा, तिमीले त्यो दिउँसो काटिया केक चन्द्रलाई देऊ त।
म लगिदिन्छु हाम्रो चन्द्रलाई केक।
लग्दिन त लग्दिन, फेरि बिग्रिन्छ त्यो, सबैको मुखमा पर्यो, त्यसलाई मात्रै किन छुटाउनु, खाओस् त्यसले। शिव,
हजुर आमा,
कति छ केक? पुग्छ चन्द्रेलाई?
यति छ पुग्छ एकजना त।
ए ल त।
हेर, उसको प्यारो माइलो छोरालाई चाहिँ त्यति चाहिँ अब केक पनि सम्झी सम्झी पुऱ्याउन पठाउनु पर्ने। हामीलाई भएको भए दिन्थ्यो बुढीले।
चन्द्रे, चन्द्रे,
ए दाइ यति बेला किन आउनुभयो?
आज तेरो भाउजूको बर्थडे थियो, हामीले त्यहाँ केक काटेको थियौँ, त्यही भएर तँलाई केक लिएको।
भित्र आउनु त।
तेरो भाउजूको बर्थडे केक। चन्द्रे, किन त यसरी एकान्त ठाउँमा आएर यस्तो हरिबिजोग पाराले बसेको भन् त? न त तैँले बिहे नै गरिसकेको छस्, न त तँसँग बुवा आमा नै आएर बस्नु भएको छ। के भयो तँलाई भन् त? जे भए पनि त एउटै आमाको कोखबाट जन्मेको भाइ होस्, तैँले पकाउन नभ्याए पनि मसँग आएर बसेर खाए भइहाल्छ नि। अब बा आमा त मैसँग बसेर खाइरहनु भएको छ भने अब त्यहाँ त एउटाले खाँदाखेरि मलाई कुन सा महाभारत हुन्छ भन् त? हिँड्छ।
भयो दाइ, अहिले एक दुई दिन गएर के हान्ने हो? दुई चार दिनपछि तपाईँको बानी कस्तो छ मलाई थाहा छैन।
हेर, एउटै घरमा बसेपछि कहिलेकाहीँ ठाकुरटुको त भइहाल्छ नि, अनि त्यही कुरालाई मनमा लिएर बस्ने हो। मैले तँलाई कहिले नराम्रो सोचेको छु, कहिले नराम्रो गरेको छु भन् त? किन यस्तो बिजोग पाराले बस्छस्? जाऊ हिँड।
जान्न दाइ, बिजोग भन्नुहुन्छ होइन?
के बिजोग मेरो लागि नि दाइ यही दरबार हो। ल्याउनु न तपाईँले तुलसा भाउजूलाई ल्याउनु, बाआमालाई लिएर आउनु, तपाईँ पनि आउनु, हुनेवाला तपाईँको पेटको बच्चा पनि ल्याउनु, भाउजूलाई लिएर आउनु। सुत्केरी म यहीँ स्याहार्छु। पाल्नलाई नि धन होइन मन चाहिन्छ। म अहिले यतिखेर कतारको भिसा लाग्न पाएको भए नि ऋण तिरिसक्थेँ, तर जान त सकिनँ। त्यही एउटा मेडिकल गर्ने पैसा नभएर जान नसके। त्यो बेलामा तपाईँले मेडिकल गर्ने पैसामा मलाई पत्याउनु भएन दाइ। त्यो बेलाको वचन नि मैले अहिलेसम्म भुलेको छैन। बरु पराईले वचन लगायो भने त्यति साह्रो चित्त दुख्दो रहेछ दाइ। आफ्नै दाजुभाइले आफ्नै बाबुआमाले जब वचन लाउँछन् नि मन नराम्रोसँग भाँचिँदो रहेछ दाइ। मलाई पनि त्यस्तै भएको छ। जब एउटा मेडिकल गर्ने पैसा, भाइ जा म छु तँसँग, म गर्छु के गर्नुपर्ने भन्न सक्नु भएन। अनि अहिले आएर आफ्नो झुपडी बनाउँदाखेरि यही झुपडीभित्र आएर बिजोग छ तेरो भन्ने बाउले बनाएको घरमा बस्नु भएको छ दाइ। सक्नुहुन्छ भने मैले चाहिँ परिश्रम गरेर बनाउनुहोस्। झुपडी होइन यो दरबार हो। वचन त नि दाइ बरु पराईले लायो भने सहन सजिलो हुँदो रहेछ, तर आफ्नो भाइले दाइले लगाएको वचन सहन गाह्रो हुँदो रहेछ दाइ।
सक्यो तेरो कुरा? सक्यो? तैँले पनि त दाइको स्थिति के छ कसो छ भन्ने कुरा सोच्नु पर्दैन? दाइको घर कसरी चलिरहेको छ भन्ने कुरा कहिले सोचेको छस्? खुब ठुल्ठुलो कुरा गर्छस् त। तिमीहरूको सोच नि दाइभन्दा म सानो छ, बुवाभन्दा म सानो, घरको सबै अभिभार चाहिँ दाइ र बुवाले बोक्नुपर्छ भन्ने तिमीहरूको मानसिकता छ। कहिले हट्छ तिमीहरूको मानसिकता भन त? हो, म तिमीहरूको दाइ हुँ, घरको जेठो बाटो हो, म दाइ हुँ जेठो बाटो हो भन्दैमा सबै घरको अभिभार मैले मात्रै बोक्नुपर्छ भन्ने छ? तिमीहरू पनि त लाठे भइसकेका छौ, तिमीहरूले चाहिँ सोच्नु पर्दैन ती कुराहरू। जति बेला पनि सबै मेरै टाउकोमा थुपारेको छ, मेरै टाउकोमा थुपारेको छ, सबै मैले मात्रै गर्नुपर्ने, मैले मात्रै हेर्नुपर्ने। अहिले ठुल्ठुलो कुरा गर्छ।
के हेर्नु भएको छ र?
किन हेरेको छैन?
छुट्टिएर बसेका मान्छेले के हेर्नु भएको छ?
अनि छुट्टिँदा पनि त के मैले ठुलो भाग लिएको छु? सबभन्दा बढी तिमीले लिएका छौ,
ल दाइ, त्यस्ता कुरा चाहिँ नगर्नु, त्यस्ता कुरा चाहिँ नगर्नु।
तिमीले छोडेका मैले लिएको त हो नि।
बराबर भाग लगाएको हो, बराबर लिएको, यति हो। कान्छोले पहिला रोज्यो, दोस्रोमा मैले रोजेको।
रोज्नु त तिमीलाई दिएको त हो नि, मैले रोजेको त होइन नि। मेरै भाइहरूलाई होस् भनेर मैले छोडिदिएको होइन।
स्वास्नी च्यापेर लगेर कोठिया राख्ने तपाईँ, अनि भार अभिभार मैले बोके, के को अभिभार बोक्नु भएको र दाइ?
अनि आफ्नो स्वास्नीलाई नच्यापेर के मैले अब गलत तारा निकालौँ? गलत तारा निकालौँ? तेरो स्वास्नी हो पहिला गइ त, मैले मेरो स्वास्नी च्याप्न पाउँदिनँ।
अब पहिलाका स्वास्नी कुरा ननिकाल्नु है दाइ, मैले भन्दैछु।
अनि के कुरा निकाले त? किन ठुल्ठुलो कुरा गर्छस् त?
तपाईँ यहाँ के खान आउनु भयो अहिले? यहाँ मसँग झगडा गर्न आउनु भयो?
खाना त के खान आउनु नि? भाउजूको बर्थडे छ, मेरो भाइले माया गरेर के खाओस् भनेर दिन आएको नि।
माया गर्नुभयो, माया गर्नुभयो। यो घर बनाउनलाई कतिले आएर चाहिँ सहयोग गर्यो? तपाईँले आएर गर्नुभयो, एक पाइला टेक्नुभयो, आज हो पहिलो पाइला टेका तपाईँले, मलाई थाहा छैन।
के अरे फेरि भन,
यो घर बनाउँदा एक फेर आएर सिन्को भाँच्नुभयो, सहयोग गर्नुभयो।
तैँले बोलाइस्?
ए मैले मेरो दाइलाई बोलाउनु पर्छ, दाइलाई बोलाउनु पर्छ भाइको घर बनाउँदा।
अनि दुनियाँ छिमेकीहरूलाई बोलाउन सक्ने त, दुनियाँ छिमेकीहरू आएर चाहिँ तँलाई सहयोग गर्ने, अनि तैँले चाहिँ दाइ म यसरी गर्दैछु भनेर तैँले एक वचन भन्न सक्दैनस् मलाई? त्यति ठुलो भइस् त।
तपाईँले अहिले केक लिएर आउनुभएको नि दाइ, बिचराले के लगाएको रहेछ, के खाएको रहेछ, पाली हालेको छ कि छैन बुझ्न आउनुभएको।
ठुक्क तेरो सोच हेर त, कति सानो सोच तेरो।
थाहा छ दाजुभाइ भनेको यस्तैमा हो थुक्ने, दुःख पर्दा थुक्ने हो।
झन् म दाइलाई माया गरेर के गरी बसेको छ हेर्छु म भनेर के को बहानाले त तेरो स्थिति हेर्न आएको म।
हो
मायाले,
त्यही त भनेको छु मैले, मायाले होइन, मायाले होइन, बुझ्न आउनुभएको।
म मायाले आएको कि त, मायाले आएको कि तँलाई
के के रहेछ त्यसको घरमा बुझ्न आउनुभएको बिजोग छ ल, बिजोगै छ।
दरबार भन्थिस् त नि, के को बिजोग हुनु?
मेरो लागि दरबारै हो दाइ, तपाईँको लागि बिजोग, मेरो लागि दरबार हो। बाउले बनाइदियो घरमा बसेर धेरै ठुलो कुरा नगर्नु, बनाउनु सक्नुहुन्छ भने बनाउनु, आफ्नो पौरखले बनाएको बनाउनु।
वाह, ठुलो काम गरिस् होइन, ठुलै काम गरिस् त।
ठुलै काम गरे, छोरो मान्छे भएर एउटा घर बनाउनु पर्छ, ठुलै काम गरेको हो दाइ।
माने मैले त।
जब एउटा कोठिया लिएर स्वास्नी च्यापेर बस्यो भने ठुला कुरा गर्नु पर्दैन।
सबै घरका परिवार एक ठाउँमा बसेका छन्, अनि तँ चाहिँ आएर यसरी एकल काटे भएर बसेको छस्, अनि तँ चाहिँ ठुलो ठुलो काम गरे भन्छस्।
बस्या छन् एक ठाउँमा, जब तिनी बाबुआमालाई 6 महिना पाले हो तपाईँले, म यहाँ ल्याउनु न, मेरो पालो आएपछि मैले 6 महिना होइन जिन्दगीभर फर्काउँदिनँ बाबुआमालाई।
हेर होला तेरो पनि, हेर्छु हेर्छु हेर्छु।
हेर्नुहोस् हेर्नुहोस्,
तँसँग बोलेर नसक्ने भइएछ, त ठुलो मान्छे भइसकिछस् होइन?
म ठुलै मान्छे हो दाइ,
त्यही त, एकदम ठुलो मान्छे भइसकिछस् नि त।
ठुलै मान्छे हो, म ठुलै मान्छे हो,
एकान्त ठाउँमा आएर घर बनाएर बसेको छ, यसलाई दरबार र महल बनाएको छ। तेरो दरबार तेरो महलमा तै बस, त त महाराज नि। अब एकदम ठुलो पल्टिहाल्छ नि त,
महाराजै हो, म महाराजै हो दाइ, म महाराजै हो, म ठुलै मान्छे हो। जति दुःख गरेको छु आफ्नै पाखुराले गरेको छु, म ठुलै मान्छे हो।
खुब ठुलो एकदम दुःख गरेछस् तैँले।
वाह, दाजुभाइको पुरुषार्थ के हो यो तिमीहरूको तरिका? हँ शिव, त चन्द्रेलाई के दिन आएको मान्छे यहाँ कुटाकुट गर्न थालै छैन।
आमा, अब तपाईँ पनि मलाई नै दोष लाउँदै हुनुहुन्छ होइन?
चुप लाग त। साँझ परेपछि चराचुरुङ्गी त गुणा मिलेर बस्छन् भनेदेखि तिमीहरू दाजुभाइ छैन यहाँ आएर झगडा गर्ने? हँ, के हो पारा यो तिमीहरूको? अनि मैले कसैलाई चाहिँ गाली गर्ने त? कसलाई? त दाजु होइनस्? भाइलाई सम्झाउनु पर्ने ठाउँमा उल्टै हात उठाउँछस् त। बदमास। कान्छी, मुकेश खोइ त?
तल पसलतिर जानु।
अनि तिमीहरूको कुरो मिल्यो त? के भयो? यो कस्तो जमाना आयो कुन्नी, बुहारीको पेटमा भए बच्चा राख्ने कि नराख्ने के हो भनेर सासूले सोध्नुपर्ने। गाउँलेले छरछिमेकले थाहा पाए भने पनि के भन्लान्? बुझिन सक्नुहोस्। शिव, तेरो बा हतपति घर फर्किने जस्तो मैले छाँटकाँट बुझिनँ हेर। अब तिमीहरू दुईजना उता बसिरहेछौ, चन्द्रे एक्लै बारीका डिला घर बनाएर बसिरहेछ। अब बा नभएपछि म एक्लै नै मुख बोलाउ साथी पनि छैन। कान्छा कान्छीको अब यता आफ्नो भइहाल्यो। म त्यतिन्जेल चन्द्रे कहाँ घर बस्छु, आउनु सामो भनिरहेछ।
अब मैले त के भन्नु र खै आमा, 6 महिना पाल्ने कुरो हो क्या अरे? 6 महिना मसँग बस्नुहोस् अनि त्यसपछि जानु न।
अनि 6 महिनापछि मैले त कहाँ बस्छु भने पनि नपाउने त, राख्दैनस् मलाई?
मैले कहाँ त्यसो भन्न खोजेको र आमा? तपाईँ पनि खालि मलाई मात्रै।
अनि के त 6 महिनासम्म पाल्छु भने भन्छस् त। चन्द्रेले त खोइ त 6 महिना नभइकन पनि आउनु सामो भन्यो। अनि 6 महिनापछि तैँले राख्दिनँ भन्यो, अरू कसैले पनि राख्दैन भने म नबस्ने कहीँ
आमा, खालि तपाईँ मलाई किन पेल्नुहुन्छ भन्नुहोस् त? अब 6-6 महिना पाल्ने कुरामा मैले 6 महिना मसँग बस्नुहोस् खानुहोस् भनेकै छु त नि, अनि फेरि किन यो कुरामा?
भइगयो नि त भने। ऊ त चन्द्रे एक्लै छ, आउनु सामा भन्यो, म आजदेखि उतै खान्छु। त्यही पनि जागिर हो र बाबुआमा पाल्ने भने यति गर्नै पर्छ भन्नलाई के कुरा गरे तैँ? म आजदेखि चन्द्रे कहाँ नै खाना खान्छु, सुत्न चाहिँ नि यहीँ आउला, ओछ्यान यहीँ छ मेरो।
आमा, अब खाना खाएर आउँदा ढिलै हुन्छ होला, हाम्रो फेरि अलिक चाँडै नै सुत्ने बानी छ, एक दुई दिन हो भने पनि हुन्छ भन्नुहुन्थ्यो। सधैँ सुतिसके मान्छेले उठेर ढोका खोल्न त गाह्रै हुन्छ है, बरु सुत्न पनि उतै सुत्नु भयो भने।
ए भनेपछि अब मैले मेरो ओछ्याना सुत्न आउनु पनि नपाउनु? गजबको कुरा छ त।
मैले त्यस्तो भन्न कहाँ खोजेको हो राम? बर्खाको बेला छ, त्यही माथि रातको समय, बाटोमा सर्पहरू भेटिन्छन्, नहिँड्नु भन्न पो खोजेको। हजुरलाई जे मन लाग्छ त्यही गर्नु।
के भन्नु खोजे अब म बुझ्दिनँ कुरो। मलाई पनि त थाहा छैन यो मान्छेले के सोच्दैछ के बोल्दैछ भन्ने कुरो। अब मेरो घरमा म सुत्न आउनलाई पनि ढोका खोल्न सक्दिनँ रे, त्यो पनि भन्ने कुरा हो। मलाई ढोका खोल्न गाह्रो हुन्छ, तपाईँ उतै सुत्नुहोस्, यसको मतलब तपाईँ घरमा नबस्नुहोस् भने होइन? नलाए भयो नि त ढोका, आफ्नो कोठामा बस्नु सुत्नु, मेरो घरका ढोका मै लाउनु। होइन भनेदेखि ऊ चन्द्रेले जस्तो छुट्टै घर बनाएर बसे हुन्छ। हिम्मत हुने आँट हुनेले त आफ्नो पौरखले बनाउँछन् नि, किन अर्काले बनाएको घरमा चाहिँ बसिरहनु र अनि फेरि यस्ता कुरा गर्नु त नि? अचम्म छ, मैले बनाएको घर मेरै घर, मलाई चाहिँ नि बन्देज लाउनु जस्तो कुरो पो छ त। ए ल रिस उठ्छ। ल जेसुकै गर, ल म हिँडेँ।
आमालाई पनि आजकल के भएको छ के भएको छ, अलि सानो सानो कुरामा न्यु मात्र खोज्न थाल्नुभएको छ।
आमाको सानो कुरा होइन, आमाको कुरा गलत पनि छैन। हामीलाई जहिले पनि हाम्रो आमा बाउको कुरा सानो लाग्छ र हाम्रो कुरा हाम्रो समस्या मात्रै ठुलो लाग्छ। तपाईँ आफै विचार गर्नुहोस् त, गाउँमा कुनै बैठक भयो भने हामीलाई कसैसँग ऋण लिनु पर्यो दिनु पर्यो भने र गाउँमा कोही एउटा नयाँ मान्छे आयो भने हामी कति चाख दिएर सुन्छौँ। र त्यही ठाउँमा आमा बाउलाई पाल्नु पर्यो, हस्पिटल लानु पर्यो, दुई चार पैसा खर्च गर्नु पर्यो, औषधि मूलो किनिदिनु पर्यो भने हामी आमा बाउलाई याद गर्छौँ? तपाईँलाई थाहा छ, आमा बुवाहरूलाई हामीले केही ठुलो कुरा दिनु पर्दैन, बस खानुभयो खानु भएन भनेर सोधिदिए मात्र पनि उहाँहरू खुसी हुनुहुन्छ। तर हामी त्यति पनि सोध्न भ्याउँदैनौँ, उहाँहरूको भावनालाई कदर गर्न जान्दैनौँ। उहाँहरूको उमेरसँगै शारीरिक मानसिक सबै कुरा कमजोर हुँदै जान्छ अनि सानो सानो कुराहरू याद गर्दै बस्नुहुन्छ। अनि हामी चाहिँ उहाँहरूले नि बुझ्नुभयो भन्न मिल्छ त? तपाईँले बुझ्नु पर्दैन।
खै के हो के हो।
बा आमाको कुरा त छोराछोरीले राम्ररी सुन्न सक्दैनन्, अनि बा आमालाई छोराछोरीको कुरा चित्त बुझ्छ त? अनि उल्टो आफै भन्छन् बा आमाले हाम्रो कुरा बुझ्दैनन् भनेर। अचम्म छ।
चन्द्रे, ससुरालीमा गोठालो बसेको? अनि तेरो ससुरालीबाट एउटा पाठो लान पर्ने थियो। पाठो चाहिँ
दधिराम, पहिलो कुरो यो मेरो घरको पाठो होइन। दोस्रो कुरो घरमा मान्छे छैन, बेच्ने हो कि होइन मलाई थाहा छैन। तेस्रो कुरो यो घर अहिले मेरो जिम्मामा छ, त्यही भएर अहिले यो पाठो साठो लाने कुरा नगर।
चन्द्रे, पार्वती भाउजूसँग तेरो भन्दा मेरो राम्रो सम्बन्ध छ, त्यसैले म पछि कुरा गर्छु भाउजूसँग। ओइ दधिराम, बोक एउटा पाठो।
घरमा मान्छे नभएको ठाउँमा आएर पाठो बोक्ने होइन दधिराम भनिदिएको छु मैले, विचार गर।
दधिराम, पाठो चाहिँ जसरी पनि लिएर जानुपर्छ, बोक।
तैँले छिनाएको छु है दधिराम,
सुनेनस्, पाठो बोक भनिसक्नुभयो कृष्ण सरले।
अर्काको घरमा आएर जबरजस्ती नगर।
दधिराम, मैले एकचोटि भनेछिन अर्कोचोटि भन्न मन लाग्दैन, त्यसैले म पार्वती भाउजूसँग पछि कुरा गर्नेछु। अहिले जसरी पनि पाठो बोक।
आइज जा।
अत्याचार गर्नुको पनि सीमा हुन्छ किस्ने। तँलाई लाग्दो यो चन्द्रलाई जे गरे पनि हुन्छ, बोल्न सक्दैन बिचरा निमुख हो। तर याद गर किस्ने, यो चन्द्रले चाह्यो भने नि तेरो जिन्दगी सखा पारिदिन्छ। ओजोको रिस नि फटफट उठ्दैन, उठेपछि बस्नलाई औँसी कुर्नुपर्छ किस्ने, विचार गर। बडा टोपी।
आरती, आरती, बाहिर आऊ त। बस। यो ल्याऊ, तिम्रो र मेरो बच्चाको लागि हो। आरती, तिमीलाई थाहा छ, तिमीले यो फलफुल खायौ भने हाम्रो बच्चालाई पनि राम्रो हुन्छ। आरती, अनि के भयो फेरि तिमीलाई? आरती, आरती, बाहिर आऊ त। के भयो क्या तिमीलाई?
तिम्री आमा अब चन्द्र दाईकोमा खान जाने अरे। मैले उतै खाने भए राति राति किन घर आउनु पर्यो, उतै सुत्नु भनेको, त्यसै त्यसै उचालिएर बसी खानु दिएको छैन घरमा। मैले त केही बोल्न नआउने भयो घरमा।
कुरा यति होइन त। हेर आरती, तिम्रो कुरा सुनेर मैले पहिला पनि गलत निर्णय लिइसकेँ। अब म तिम्रो कुरा सुन्नेवाला छैन आरती। अनि अर्को कुरा सुन।
ए भनेपछि मै गलत भएँ होइन अहिले पनि? तिमीले मेरो कुरा सुनेर गलत निर्णय लियौ। मैले के नै भनेको थिएँ भन त? बर्खायामको समय छ, राति राति नहिँड्नु, बाटो चिप्लो हुन्छ, बाटोमा सर्प आउँछ, त्यति त भनेको थिएँ नि। त्यति पनि भन्न पाइनँ मैले। अब मेरो त्यति पनि हक बनेन होइन यो घरमा? मैले त जे भन्दा पनि गलत त हुन्थ्यो नि सधैँ।
आरती, आमा बाउको पक्ष लिएर छोराहरूले बोल्दा तिमीलाई किन रुन पर्यो? मुकेश बाबुले ठिकै त भन्दै हुनुहुन्छ। योभन्दा अगाडि तिम्रो लहै लहैमा लागेर पटक पटक गलत निर्णय लिनु भएको छ उहाँले।
ल भयो दिदी, तपाईँ धेरै साखिलो बन्न आउनु पर्दैन।
मसँगै आएर आमा र चन्द्र दाईको कति कुरा काट्नुहुन्थ्यो भन्ने मलाई थाहा छैन र?
आरती, भाउजूको पेटमा बच्चा छ, यस्तो बेलामा जे पाए त्यही बोलेर टेन्सन नदेऊ त भाउजूलाई।
अनि मेरो पेटमा चाहिँ के छ?
भए म तिमीसँग बोल्न सक्दिनँ।
ठिक्क पार्न आउँदो रहेछ।
आरती प्लिज, यदि तिमीले बुझ्दियौ भने हाम्रो घरमा पहिलाको जस्तै हराभरा हुन्छ, पहिलाको जस्तै खुसियाली छाउँछ घरमा। म सबै दाजुभाइहरूसँग मिलेर बस्न चाहन्छु।
अनि म पनि त पहिला चाहिँ तिनैजना दाजुभाइ एकै ठाउँ मिलेर एउटै चुलोमा खाने रहर छ नि।
तर म यो कुरा सम्भव देख्दिनँ चन्द्रे। ल तिमीहरू तीन दाजुभाइ त मिलाउला रे, अहिलेको व्यवहारलाई ख्याल गर्ने हो भनेदेखि त्यो कान्छीले मिलेर बस्नै दिन्न तिनजनालाई। अनि तिमीहरू दाजुभाइ शिव र तिरो पनि त अहिले विचार मिलिरहेको छैन, गडबड चलिरहेछ। अनि
दाजुभाइ मिलेन, अर्काकी छोरीको कुरा सुने, अर्काकी छोरी भित्रिएपछि घर बिग्रियो, यो सब भन्ने बहाना रहेछ। वास्तवमा इखको किरा नि रगतमै हुँदो रहेछ। सबैले भन्छन् नि अर्काकी छोरी आएपछि घर बिग्रियो, स्वास्नीको कुरा सुन्यो, किन सुन्ने स्वास्नीको कुरा? नसुन्दै हुँदैन। एउटा कानले सुनेर अर्को कानले उडाइदियो भने के हुन्छ? तर त्यसो गर्दैन नि दाजुभाइ, कसैले गर्दैन। किनकि इख भनेको नि आमा दाजुभाइमै छ। एउटा भाइले प्रगति गर्यो दाइ जल्छ, दाइले प्रगति गर्यो भाइ जल्छ। अर्काकी छोरीलाई दोष लाउनु भन्दा म त आफैलाई दोष लाउँछु, अर्काकी छोरीलाई दोष लाउनु भन्दा नि आमा म त आफैलाई दोष लाउँछु।
तँलाई थाहै छ त यत्तिका धेरै कुरा, दाइपछि त तँ होस् नि, फेरि किन तैँले मिलेर बस्ने कोसिस गरिनस् त? सम्झाएनस् अरूलाई? दाइले सम्झौला भनेर बसेको, तैँले सम्झाउँदा के बिग्रिन्थ्यो? जसले बुझेको छ त्यसले सम्झाउने हो, जसले जानेछ त्यसले घर मिलाउने हो।
त्यस्तो होइन।
अनि फेरि किन प्रयास गरिनस् तैँले?
त्यस्तो होइन।
के हो?
जसले बुझेको छ त्यसले सम्झाउने होइन आमा। यहाँ यहाँ नबुझेका कुनै पनि छैनन् दाजुभाइ आमा, नपढेका पनि छैनन्।
के हो त कुरो? के हो?
कसका घरका दाजुभाइले बुझेका छैनन् अहिले कुरो। हरेक दाजुभाइलाई थाहा छ आमा, तर उनीहरू भाग्न खोज्छन्। यी म चाहिँ आएर एक्लै बस्न चाहन्छन्।
भाग्नु चाहिँ नि समाधान हो त? समाधान खोजिनु पर्दैन, एकता हुनु पर्दैन, जुट्नु पर्दैन।
त्यो घरको किचलो, त्यो बुहारीको त्यो चोथाले त्यो स्वर, त्यो अनुहार, म बस्नु त्यहाँ सहेर म किन बस्ने? म बस्दिनँ भने अर्को किन बस्छ? त्यो घरको कचकच सहेर किन बस्छ मान्छे? चुप्प लाएर आफ्नो सन्चो टपक्क टिपेर गएर कोही काठमाडौँ बस्छन्, कोही कहाँ बस्छन्, कोही कहाँ बस्छन्। भएको यही हो आमा। यो समाजमा छ नि, जम्मैलाई थाहा छ दाजुभाइ मिल्नुपर्छ भन्ने, तर अगाडि कोही सर्दैन। मिल्नुपर्छ दाजुभाइ, मिल्नुपर्छ, बा आमालाई मिलाएर राख्नुपर्छ भन्छन् आमा, तर समस्यादेखि सबै भाग्नै खोज्छन् आमा।
त्यही त म भन्दैछु, बाबुआमाले छोराछोरी जति नै हुन्, कोही सबल होलान्, कोही कमजोर होलान्, कोही असल होलान्, कोही खराब होलान्, कोही अपाङ्ग होलान्, फेरि पनि बाबुआमाले नि कहिले समस्यादेखि नडराइकन आफ्नो सन्तानको लागि बराबरी रूपमा माया बाँडेका हुन्छन्, स्याहार सुसार गरेका हुन्छन्, घर मिलाएर राखेका हुन्छन्। कहिले पक्षपात गर्दैनन् एउटा असल बाबुआमाले। अनि छोराछोरीहरू एउटै कोखबाट जन्मेर एउटै लाम्चा चुसेर पनि अलिकति ठुला हुन्छन् नि, अनि घमण्ड पलाउन थाल्छ। अघि तैँले कुरा गरिस् नि बाबु, इखको कुरा अनि रगतको कुरा, त्यो दिमागमा पलाएको अर्को खतरनाक किरा हो। त्यो किरा तैँले झिकेर फाल्दै, कुरा बुझिस् नि?
मैले झिकेर फालेर के गर्ने आमा?
दाइले पनि त फाल्न सक्नु पर्यो। हो, अहिले तुलसा भाउजू मेरो पक्षमा बोल्नुहुन्छ, तर तपाईँलाई थाहा छैन तुलसा भाउजूले मलाई मेरो पक्षमा बोलिरहेको दाइलाई मन पर्दैन आमा।
ए बाबा, सबै
भन्छन् नि दाइले, म मिलाउँछु, म जेठो पाठो, म मिलाउँछु। आमालाई सम्झाउँछन्, बाउलाई सम्झाए जस्तो गर्छन्, बुढीलाई सम्झाए जस्तो गर्छन्। किन छुट्टिएर बसे?
त्यही त कुरा म गर्दै।
किनकि सङ्गौलमा बस्यो भने जग्गा किन्न पाइँदैन, सङ्गौलमा बस्यो भने आफूले जोडेको सम्पत्ति भाग लाउनु पर्छ।
हो, अब चुप लाग त।
सबै थाहा छ आमा मलाई।
तैँले भने शिव यो यो कारणले छुट्टिएर बस्यो,
म किन नछुट्टिनु?
तेरो पनि त स्वार्थ छ मुनाको लागि, त पनि त छुट्टिस्।
सबै स्वार्थी छन्।
दाजुले यसो गर्यो, भाइले यसो गर्यो भनेर तँ पनि त यहाँ आएर बसी, तेरो पनि त स्वार्थ छ नि। आफ्नो आमासँग छुट्टिएर बस्दा
म आमासँग बासा छुटेको होइन आमा, त्यो बुहारीसँग छुटेको हो म।
अनि अरू त छुट्टिएर बस्न चाहन्छन्, मेरो मुटुको टुक्रा चोइटिएर बस्दा मलाई जति पीडा अरू कसलाई होला?
मेरो पनि त मुटुको टुक्रा होइन र मुना आमा। कहिल्यै मुना भित्राउनलाई तपाईँले त्यति साह्रो पहल गरिदिनु भयो र? मैले यो घर बनाएको एक्लै आएर पकाएर धेरै खान पाऊँ भनेर हो र? भित्राउनु पाएँ आमा त्यहाँ मैले कतिचोटि खुट्टा ढोगेँ, कतिचोटि खुट्टा समातेँ दाइको माने।
ए बाबा, तँलाई मैले साइली
तपाईँले मलाई जति माया गर्नुहुन्छ नि आमा, मैले नि मुनालाई गर्छु त।
सम्बन्ध जोड्ने भनेको तरकारी किने जस्तो हुँदैन बाबु। राम्रो भए खाने, कुहियो भने फाल्दिने। जिन्दगी भन्ने कुरो नि सोचेर सम्झेर चारैतिर हेरेर विचार गरेर यो ठिक छ है भनेपछि अनि जोड्ने। मैले मुनालाई भित्र्याउने कुरामा अस्वीकार गरेकै होइन, म बुझ्दैछु। अनि तैँले चाहिँ नि यतिखेर पनि दोष मलाई नै लाग्छ, तैँले पनि मलाई बुझ्दैनस् चन्द्रे, तैँले पनि बुझ्दैनस् मलाई। अरूबाट त के आश गर्नु,
जे देखिन्छ त्यो सत्य हुँदैन आमा, र जे देखिँदैन त्यो असत्य पनि।
तर जसले जेसुकै भनोस् चन्द्रे, सत्य सधैँ सत्य नै हुन्छ, असत्य असत्य नै हुन्छ, र अन्तमा जित पनि सत्यकै हुन्छ र हुनुपर्छ।
हिँड छोरी, भित्र हिँड। खै तेरी आमा पनि माइत गएकी उतै हराई, दुई चार दिनमा आउँछु भनेर भन्दै थिए।
अब मामाहरू बल्ल बल्ल जानु भएको छ, बस्नु होला त। दिदी तँलाई टाउको दुख्यो भन्दा अहिले कस्तो छ?
अहिले ठिक छ।
तातो पानी त
ए सन्देश
दिदी कस्तो छ तिमीलाई अहिले? अहिले ठिकै छ मलाई। बेला बेला हस्पिटल चाहिँ गइराख्नुपर्छ भनेको छ।
नानी, अब बाहिर पानी परिरहेछ अलिअलि, अब अँधेरोमा यहाँ बसेर के कुरा गर्नु, भित्रै गएर बसेर कुरा गरे भइगयो नि होइन? जाउँ।
भित्र आउनु नि दिदी।
ए सन्देश, अब चन्द्र ज्वाइँलाई चाहिँ यसो गाईबस्तुलाई हेरिदिन भनेर त भनेको थिएँ मैले, घाँसपात पनि त गर्नु पऱ्यो नि।
हजुर
तैँले फेरि यसो पकाउने व्यवस्था नि गर्नु पऱ्यो, दिदीले सक्दिनँ,
म खाना पकाउँछु, तपाईँ बस्नुभयो हेर्नु न।
पानी सही छैन फेरि छोरो।
म लिएर आउँछु पनि, तपाईँ बस्नुभयो हेर्नु, म खाना बनाउँछु नि त है।
म हुन्छ ल ल बाबु है ल।
ठिक छ नि तिमीलाई अहिले? ठिकै छ दिदी अहिले। दिदी, चन्द्र भिनाजु आउनु भएन के? हामी आएको थाहा पाउनु भएको छैन? एकचोटि फोन गरेर बोलाइदिनुहोस् न, मलाई एकचोटि हेर्न मन लागेको छ। हामी यहाँबाट गएदेखि एकचोटि फोन पनि गर्नु भएन। भेट्न आउँछु भन्नुभएको थियो, आउनु पनि भएन। के भएछ, किन हो? मुना, खासमा म त तिमीसँग एउटा कुरा गर्न आएँ कि। कस्तो कुरा दिदी?
चन्द्रबाबुले त फेरि पहिलाकै कुरा दोहोऱ्याउनु भएछ। सिरान घरे काकाको छोरीसँग बिहे गर्ने पक्का गर्नुभएछ। आफूले सम्हाल है।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile. माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile.
बडो धोकेबाज रहेछ भिनाजु। यदि यो सब गर्नु नै थियो भने यो मायाको नाटक किन? म बिरामी छु, म विधवा हो भनेर आखिरमा धोका दिएरै छोड्यो होइन भिनाजु? तिमी खुसी हुनु, म दुःखमै रमाउला।
मैले तपाईँहरूले भन्नुभएको सबै भनिदिएँ। चन्द्रबाबुले त फेरि पहिलाकै कुरा दोहोऱ्याउनु भएछ। सिरान घरे काकाको छोरीसँग बिहे गर्ने पक्का गर्नुभएछ। उहाँलाई छोडिदिनु, मेरो पेटमा बच्चा छ।
ए,
म गर्भवती छु।
तिम्रो पेटमा बच्चा छ? कृष्ण दाई, यस्तो बच्चा भएको मान्छेले पनि यसरी पछार्ने हो र? माया गर्नुपर्छ। उठ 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 है, बच्चा छ है, बच्चा छ, बच्चा। चुप, बच्चा छ भने सुन्दैनस्। बच्चा छ, बच्चाको बाउ बन्ने। छोडिदेऊ। कृष्ण दाई, बच्चा छ।
तेरो लोग्नेले हामीलाई के बोलेको थियो थाहा छ तँलाई?
कृष्ण, तैँले आफूले आफूलाई के सम्झेको छस्? तैँले आफूलाई यो गाउँको डन हो भन्ने सम्झेको छस्? तैँले मेरो भाइको घर त बिगारिस् बिगारिस्, तैँले मेरो घर पनि बिगार्न खोज्दैछस्? तँ मेरो श्रीमतीसँग किन नजिक हुँदैछस् भन् त? किन?
चन्द्री र तेरो मात्र होइन, अब हेर्दै जा, त्यस्तै पर्यो भने तेरो कान्छो भाइको पनि जिन्दगी बर्बाद बनाइदिन्छु।
कृष्ण, कृष्ण, छोड्दे तुलसा भाइ, जे गर्नु छ मलाई गर, छोड्दे भनेको। कृष्णे, हामी दाजुभाइमा दुश्मनी जति होस् तर आपद पर्दा विपद पर्दा चाहिने भनेको दाजुभाइ हो। तैँले हाम्रो दाजुभाइलाई के सोचेछस्?